यो मोदीज्यूले अस्ति एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो हैन, नेपालसँग के चाहिँ छ त्यस्तो आधिकारिक डकुमेन्ट? डकुमेन्टै छैन। डकुमेन्ट नभएको हुनाले नेपालले चाहिँ दाबी गरेको मिलिरहेको छैन भनेर एउटा भन्नुभएको थियो नि। उहाँले भन्नुभएको नेपालको आधिकारिक मानचित्र जो नेपाली नेताहरूले ब्युरोक्रेट्सहरूले बेचे हो त्यो छैन भनेर उहाँले दाबी गरेको एउटा। अर्को के हो भने सुगौली सन्धिको प्रति पनि नेपालसँग छैन, नेपाली नेताहरूले बेचेर खाए हो। यो बेचेर खाइसकेपछि त्यतिमा मात्रै कुरा अड्केन। हेर्नु यो कहाँसम्म पुग्न गयो भने अब चुच्चे नक्सा जुन केपी ओलीज्यूले प्रकाशन गर्नुभयो त्यति बेला उहाँले चाहिँ सबैलाई यो मैले निकै अगाडि 45-46 सालदेखि लेखेका यी विश्लेषणहरू समाचारहरूको चाहिँ टुक्राहरू हुन् है, सबै मैले चाहिँ राखेको छु। यो चुच्चे नक्सा प्रकाशित गर्दाखेरि यो मैले भेटेँ त्यो बेला गर्नु यो लेखेको रहेछु 2052 साल 7/18 नेपालमा रहेको सुगौली सन्धिको आधिकारिक प्रति गायब। हेर्नु, सुगौली सन्धिको आधिकारिक प्रति नै गायब गरिएको छ, एउटा महत्त्वपूर्ण। पछि सम्मानित सर्वोच्च अदालतले पटक पटक परराष्ट्र मन्त्रालयलाई आदेश गर्यो। सर्वोच्च अदालतले परराष्ट्र मन्त्रालयलाई सन् 1815 को सुगौली सन्धिको आधिकारिक दस्तावेज बुझाउन 2055 सालदेखि पटक पटक आदेश दिएकोमा हालसम्म सो आदेशको पालना गरिएको छैन भनेर मैले फेरि यो पछाडि लेखेको कति सालमा भन्नुहुन्छ भने यो 2057 सालको असार 14 गते लेखेको समाचार हो।